नमस्कार, म उत्तर कुमार राई। आज म तपाईहरु सामु शास्त्रीय छन्द अन्तर्गत नेपाली छन्द पद्य कविताभित्रको छन्द गुरु डाक्टर देवी नेपालको मालिनी छन्दको माटो र मुटुभित्रको एउटा कविता वाचन भिडियो लिएर आएको छु। अब प्रत्येक समय फरक फरक छन्दको कविता वाचन कसरी गर्ने भन्ने बारे भिन्न भिन्नै भिडियो लिएर आउने बाचासहित यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरिदिन अनुरोध साथ अहिलेलाई मालिनी छन्दबारे छोटो जानकारी पछि कविता वाचन गर्ने अनुमति चाहन्छु। मालिनी छन्द 15 अक्षरले बनेको हुन्छ। यसमा न न म ये ये गणसूत्र, लघु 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 गुरु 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 लघु गुरु गुरु लघु गुरु गुरु। यसमा 3 जोड 3 3 जोड 3 जोड 3 जम्मा 15 अक्षरले बनेको। यसमा 8औं र 15औं अक्षर पछि यति अथवा विश्राम हुन्छ। मालिनी छन्दको कविता यसरी गाउन सकिन्छ। कति दिन अब बाँच्ने मृत्युको त्रास बोकी, मनुज हृदयमा नै त्रासको बास बोकी। कति दिनमा त फुल्ने सासी पाखुरामा, कति दिन डर पाल्ने आँटिला पाखुरामा। पल पल किन डाफे रसमा डुब्नु पर्छ, दिन दिन किन चौरी होसले सुत्नु पर्छ। भन न किन सुगाले भन्न थाल्यो नि बुद्ध, शिशिर पनि नबित्दै कोइली भन्छे युद्ध। प्रकृति किन डरायो मानवी चालदेखि, हृदय किन हरायो स्वार्थको माथा टेकी। जति जति अघिदेखि हातले गोड्छ फुल, उति उति गमलामा झारले ढाक्छ मूल। थर थर अब खुट्टा सिंहको काम्न थाल्यो, तर तर पसिनाले स्वस्तिको दीप बाल्यो। प्रलय अघि बढे झै शङ्ख बज्दैछ आज, निडर बन परेवा बाजको ढल्छ राज। निडर बन परेवा बाजको ढल्छ राज। निडर बन परेवा बाजाको ढल्छ राज। धन्यवाद।